सम्पूर्ण दर्शकबिनहरूले देखिरहनु भएको छ, हामी यति बेला माईखोलामा छौँ है, सन्दकपुर 4 माईखोलामा छौँ। चाहिँ खतरा हो है
आज चाहिँ डेन्जर, यहाँभन्दा डेन्जर चाहिँ मैले देखेको पनि थिएन।
भन्नु आजसम्म देख्नु
यत्रो वर्ष भयो हामी यहाँ 12 वर्ष भयो ड्युटी गरेको, यस्तो आएको थिएन।
हजुर भनेपछि। र यो चाहिँ हामी चाहिँ माबुपट्टि छौँ, पारिपट्टि चाहिँ सुलबुङ हो। यस्तो साह्रो डरलाग्दो कालो मुस्लो आइरहेको छ दर्शकबिन है, यति साह्रो डरलाग्दो। यहाँको स्थानीयहरूले बताइरहनु भएको छ कि माईखोलामा चाहिँ यत्रो ठुलो चाहिँ पहिलोचोटि नै भन्नुहुँदैछ है। हेर्नुहोस् है, माथिको रुखहरू, माथिको भित्ताहरू केही पनि छैन, सबै बगाएर लगिरहेको छ। र यो पछाडि देख्न सक्नुहुन्छ कालो मुस्लो छ है। यो भिडियोमा तपाईँहरूले अलिकति मधुरो देख्नुभयो होला, तर यहाँनिर यति साह्रो डरलाग्दो छ दर्शकबिन कि एकदमै जोखिम छ, बाटोहरू भत्किरहेको छ, बाटोहरू अवरोध भइरहेको छ भारी वर्षाको कारणले गर्दा। दर्शकबिन तपाईँहरू एकदमै होसियारी भएर बस्नुहोला। सम्पूर्ण दर्शकबिनहरूमा नमस्ते। आज हामी सन्दकपुर 4 माबुमा छौँ र यसले चाहिँ माबु र सुलबुङलाई जोड्ने माईखोलामा छौँ है। माईखोलाको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। भारी वर्षाको कारणले गर्दाखेरि यहाँको अवस्था एकदमै खतरा भइरहेको छ है, तपाईँहरूले ब्याकग्राउन्डमा देख्नुहुन्छ। र यो हाइड्रोमा चाहिँ हेर्नुहोस् है, रुखहरू लडाएर यहाँनिर पुरा बाढी, यति धेरै बाढी, यति धेरै वर्षाको कारणले गर्दाखेरि यहाँको अवस्था चाहिँ एकदमै खतरा छ। दर्शकबिन तपाईँहरू पनि घर घरमा बस्नुहोला है, यदि कुनै पनि कामहरू छैन भने बाहिर ननिस्किनु होला। हेर्न सक्नुहुन्छ यहाँ माथि दर्शकबिनहरूले माथिबाट हेरिरहनु भएको छ, यति खतरा पानी आइरहेको छ है, यस्तो डरलाग्दो पानी छ। दर्शकबिन तपाईँहरू पनि एकदमै जोगिएर होसियारी भएर बस्नुहोला। छ यो चाहिँ पुल प्रवेश गर्ने बाटो हेर्नुहोस् है, रुख लडेर माथिको भित्ता झरेर चाहिँ एकदमै डामाडोल भएको छ। म तपाईँलाई उतापट्टि लगेर देखाउँछु है। यहाँ चाहिँ अब एकदमै चढ्नु पनि एकदम यहाँ रिक्सी छ, किन भन्दाखेरि चाहिँ अवस्था हेर्नुहोस् है, अब झन खतरा हुनेवाला छ। किन भन्दाखेरि हेर्नुहोस् पारीको भित्ता चाहिँ हेर्नुहोस्, पारीको भित्ता डाङडुङ झरेको छ, डाङडुङ झरेको छ। पारीको भित्ता झरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् यो अब पुल अझै पनि झरिरहेको छ है।
आज पनि झर्छ,
अनि उहाँले बताइरहनु भएको छ है,
यो रोकिँदै आउँदै हुँदाखेरि यता जोखिम रोकिँदै हुँदै आउँदा।
एकछिन ल। यहाँनिर चाहिँ यो जति पनि यो वर्षा भएर अहिले यस्तो भइरहेको छ नि, कहिलेदेखि यस्तो भएको यहाँ?
यो भएको अहिले बिहान उज्यालो भएदेखिको चाहिँ स्टार्ट हो।
हजुर
वर्षा त भइरहेको तपाईँको भयो 5 दिन जति, तर खासै बाढी पहिरो भनेको चाहिँ आजदेखि स्टार्ट हो।
आज चाहिँ खतरा हो है
आज चाहिँ डेन्जर, यहाँभन्दा डेन्जर चाहिँ मैले देखेको पनि थिएन।
भन्नु, आजसम्म देख्नु
यत्रो वर्ष भयो हामी यहाँ 12 वर्ष भयो ड्युटी गरेको, यस्तो आएको थिएन, आएकै थिएन, यस्तो भइरहेछ सर।
हजुर भनेपछि यस्तो आएको थिएन है। हेर्नुहोस् न, उ त्यो हेर्नुहोस् है, उ त्यो पुलहरू हेर्नुहोस्। अनि उ त्यसलाई के भन्छ, उ त्यसको नाम मलामी बस्ने उ त्यो नै सबै पुर्दिरहेको छ र यहाँ तल पनि पुर्दिरहेको छ।
बस्ने
हजुर, यहाँ तल पनि सर्लगै पुरिरहेको छ है। अनि हेर्न सक्नुहुन्छ पारिपट्टिको भित्ता चाहिँ भत्केर एकदमै डरलाग्दो भइरहेको छ है। अनि यो बाटो त अब अवरोध भइ नै हाल्यो। हेर्नुहोस् रुखहरू लडेर माथिबाट झरिरहेको छ र यहाँनिर भिडियो गर्नु पनि एकदमै जोखिम छ। यो चाहिँ पुलमा पनि क्षति पुग्ने ठुलो सम्भावना छ। ऊ पर गइरहेको छ है, पर चाहिँ झरेको झरेकै छ। अब भनेपछि हामीलाई यहाँ भिडियो गर्नु पनि एकदमै जोखिम भइरहेको छ। तब तपाईँहरूले देख्नु
यता आउँदै यो ढलिसकिरहेको छ कि
हेर्नुहोस्, यो रुख पनि हुन्छ, यो रुख पनि झर्न आँटेको छ।
तिर बाटो गरौँ। अघि यहाँ पनि झर्ने बिगारो नि त,
भनेपछि दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ एकदमै जोखिम
यसरी आउँछ। अन्य एउटा साथीको नाकमा हानिहाल्यो हो।
हो। अलिकति हामी अलिकति छिटो भयौँ है। भने पछाडि हेर्नुहोस् दर्शकबिन, यहाँनिर एकदमै जोखिम छ। आज हामीले चाहिँ एउटा रिक्स उठाएर कस्तो कस्तो जोखिम भइरहेको छ भनेर तपाईँहरूलाई देखाएको। तपाईँहरू यस्तो भिडियो नगर्नु होला, यो एकदमै रिक्सी छ र यो रुखले यतैतिर ताकिरहेको छ। म चाहिँ भाग्दैछु है। भनेपछि दर्शकबिन अब तपाईँहरू यदि घरमा हुनुहुन्छ भने घरमै बस्नुहोस्, काहीँ पनि यात्रा नगर्नु होला, एकदमै जोखिम छ है। अहिलेको अवस्था चाहिँ एकदमै जोखिम छ। र हजुरलाई पनि यो सम्पूर्ण सूचनाको लागि धन्यवाद।
हजुर, अब सर हजुर पनि आइदिनु भएकोमा यस्तो अब भिडियो उसहरू गर्न राम्रो हो। त अब के गर्नु, जनताहरूलाई हामीले जोगाएर साध्य हुँदैन। अब कतिपय विज्ञको मान्छेहरू छन्, अब त्यसो हुँदाखेरि सबै जोगेर बस्नु होला भन्ने यति भन्दछु सर हजुर।
हजुर हुन्छ ल है। अब एकदमै यहाँ चाहिँ खतरा छ, जोखिम छ, तपाईँहरू पनि एकदमै होसियारी भएर बस्नु होला है।